माला शाहजी सहित हेमाजी लगायतका चेलीबेटीहरू न्यायको पुकारा गर्दै संवाद गर्नको निम्ति राष्ट्रिय मानवाधिकार आयोगको पत्र लिएर बर्खास्तगीमा पर्नुभएका पूर्व जर्नेल हेम खत्रीज्यूको घरमा पुग्नु भएछ। एक ढङ्गले लाठीचार्ज पनि भएछ। त्यहाँ जुन ढङ्गको चेलीबेटीमाथि हातपाई भयो यो प्रहरी परिसरमा, यहाँ जाउलाखेलमा मालाजी, हेमाजी लगायतका महिलाहरू चेलीबेटीहरू थुनिनु भएको छ। चेलीबेटीहरूलाई छिटोभन्दा छिटो रिहा गरेर बरु हेम खत्रीज्यू तपाईँ पनि संवादमा आएर यता सातो बाटो लैजाने तयारी हुँदैछ रे। कति मध्यरातमा लाने हो कि कतिखेर लाने हो, हामी यहाँबाट वाच गर्छौँ।
18-20 वर्षसम्म चाहिँ अँगालो मारेर झ्याम झ्याम अँगालो मारेर मेरो बुढी भनेर चाहिँ राम्रोसँगले यौन शोषण गर्ने महिलामाथि त्यो खेलाउन हो महिला। 81 पुलिसहरू बोलाएर त्यहाँ प्रशासनलाई बोलाएर त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ इन्सपेक्टर साहबहरूले चाहिँ भित्रै गएर चाहिँ जबरजस्ती पिटेछ, यसरी लट्ठी लट्ठीले हानेछ। यो राम्रो भएन, यो पञ्चायतकाल होइन, यो राणा शासन होइन, यो सङ्घीयता गणतन्त्र, यो जनतामाथि हात उठाउनु उठा पाठनको लागि यो प्रशासन, यो राज्यले यो तपाईँको सुरक्षाकर्मी खटाएको होइन। उल्टै पिट्न पाइन्छ, त्यो पिट्न पाइन्न। म छोड्दिनँ। हेर्नुहोस्, महिला आयोगको पनि फितलो भएको छ। यो महिला आयोग किन फितलो भएको भन्दाखेरि
मेरो भनाइ के भने उहाँहरूसँग छलफल गरेर कुरा टुङ्ग्याउनु पर्थ्यो र
होइन के हो भनेर सोध्नु परेन, एकैचोटि हान्न पाइन्छ आएर त्यो अन्याय गऱ्यो नि त।
अनि एकछिन त्यस कारणले गर्दाखेरि एकछिन छिटोभन्दा छिटो आजै इमिडिएटली then and there उहाँहरूलाई रिहा गरियोस्।
मलाई रिस उठ्यो क्या, त्यही भएर म ल ठिक छ।
दर्शकबिन, यतिखेर हामी जाउलाखेल ललितपुर महानगरी परिसर जाउलाखेलमा आइपुगेका छौँ र आज बिहान मात्रै जो पछिल्लो समय माला शाह भनेर यहाँहरू माला शाह भन्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नु भएको छ, उहाँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ र विभिन्न समयमा मिडियाहरू धाइरहनु भएको छ र आज उहाँ बिहान करिब 10-11 बजेतिर आफ्नो श्रीमान हेम खत्रीको घरमा जाने क्रममा उहाँले घेराउ गर्ने भनेर हामीलाई जानकारी पनि दिनुभएको थियो। हामीले पनि त्यो भिडियो हालिसकेका छौँ र त्यही क्रममा उहाँलाई चाहिँ कुटपिट लछार पछार गर्दै कुटपिट गरिएको छ र उहाँसँगै जानुभएकी हेमा श्रेष्ठ र केही महिला अधिकार कर्मीहरू पनि त्यतिखेर कुटिनु भएको छ र हामीलाई जानकारी भएअनुसार अहिले उहाँहरू ललितपुर प्रहरी परिसरमा पक्राउ पर्नुभएको छ र यस विषयमा पुण्य गौतम जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, पछिल्लो समय विभिन्न किसिमका केसहरू स्वयं हेमा श्रेष्ठको केस पनि हेरिसक्नु भएको छ र एक ढङ्गले भन्नुपर्दा त्यो केसलाई किनारा लगाइसक्नु भएको छ। यो विषयमा उहाँले चाहिँ यसलाई कसरी लिनु भएको छ त हामी पुण्य गौतमसँग जोडिन गइरहेका छौँ।
हजुर हजुर, धन्यवाद, नमस्कार।
पुण्य सर, यहाँलाई स्वागत छ। आज जति पनि तपाईँहरूले गतिविधि देखिसक्नु भएको छ त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
जस्तो पक्राउको विषयलाई लिएर अनि प्रहरीको यो ज्यादती अथवा भनौँ न प्रहरीले जुन ढङ्गले व्यवहार गर्यो उहाँहरूप्रति चाहिँ यहाँको के छ भनाइ?
बिहानै केही चेलीबेटीहरू माला शाहजी सहित हेमाजी लगायतका चेलीबेटीहरू न्यायको पुकारा गर्दै संवाद गर्नको निम्ति राष्ट्रिय मानवाधिकार आयोगको पत्र लिएर बर्खास्तगीमा पर्नुभएका पूर्व जर्नेल हेम खत्रीज्यूको घरमा पुग्नु भएछ। कानुन सम्मत ढङ्गले संवाद गरौँ भन्ने उहाँको चाहना पनि रहेछ र अचानक त्यहाँ एक ढङ्गको हङ्गामा मचियो। उहाँहरू गेटबाट भित्र छिरिसकेपछि तपाईँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो। म चाहिँ घरमा अब अलिकति जरुरी कामले बिरामीको समस्या हुनाले म त्यहाँ आउन पाइनँ, तर मेरो सोलिडारिटी यद्यपि छँदैछ र त्यहाँ एक ढङ्गले लाठीचार्ज पनि भएछ। त्यहाँ जुन ढङ्गको चेलीबेटीमाथि हातपाई भयो त्यसको म घोर निन्दा र भर्सना गर्न चाहन्छु र यस्तो व्यवहार नगरौँ भन्न पनि चाहन्छु। अहिले पनि हामी राज्य प्रशासनप्रति भरोसा गर्छौँ र इन्साफ पाइन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र मेरो एउटै भनाइ के भने छिटोभन्दा छिटो यहाँ यो प्रहरी परिसरमा यहाँ जाउलाखेलमा मालाजी, हेमाजी लगायतका महिलाहरू चेलीबेटीहरू थुनिनु भएको छ र उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने पनि म स्पष्टताका साथ आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छु। जति पनि चेलीबेटीहरू हुनुहुन्छ जिउमा सुम्ला लिएर यहाँ थुनिनु भएको छ, बच्चा छ, दुधे बालक छ हेमाजीको, त्यो अवस्थालाई मध्यनजर गरेर चेलीबेटीहरूलाई छिटोभन्दा छिटो रिहा गरेर बरु हेम खत्रीज्यू तपाईँ पनि संवादमा आएर तपाईँले पनि यो समस्यालाई शान्तिपूर्ण तरिकाले सल्टाउनको निम्ति म आह्वान अपिल गर्न चाहन्छु। म पुण्य गौतम यतिखेर रात बिरात केही नभनिकन उहाँ जनआन्दोलनको घाइते नरनाथ गौतमजी खच्याङ खच्याङ गरेर बैशाखी टेकेर टाउकाले टेकेर यहाँ आइपुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी चर्को भोइस बुलन्द गर्न आएका होइनौँ, हामी कानुनी तरिकाले जानुपर्छ भन्ने मान्यता राख्छौँ। म मालाजीलाई पनि भन्छु, उहाँलाई मैले पहिला सुझाव पनि दिएको, वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीले पनि तपाईँलाई कोअपरेट गर्नको निम्ति तयार हुनुहुन्छ। तपाईँले विवाह दर्ता अथवा तपाईँले पहिला त नागरिकता बनाउनु पर्यो, त्यसपछि कानुनी बाटोबाट जाँदा तपाईँलाई इन्साफ प्राप्त हुन्छ। र आजको घटनापछि म के भन्न चाहन्छु भने यी चेलीबेटीहरू मैले सुनिरहेको छु, म यहाँ धरना दिन्छु, यहाँ हामी हेर्दैछौँ, मैले कुराकानी पनि गरेको छु प्रहरीको जिम्मेवार अधिकारीहरूसँग, उहाँहरूलाई यहाँबाट यता सातो बाटो लैजाने तयारी हुँदैछ अरे। कति मध्यरातमा लाने हो कि कतिखेर लाने हो, हामी यहाँबाट वाच गर्छौँ। र मैले यति कुरा तपाईँलाई भनौँ कि उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गरियोस् र म यही भन्न चाहन्छु। र संवादको माध्यमद्वारा यो पारिवारिक झगडालाई सुल्झाउनुपर्छ। यो कुनै अन्तर्राष्ट्रिय स्तरको हल्ली खल्ली खल्लीबल्ली गर्ने मामिला पनि होइन। छिटोभन्दा छिटो यो पारिवारिक केसलाई जज साहबले अथवा मालाजीले यसलाई उहाँहरूको जुन नाता सम्बन्ध छ त्यसलाई फेरि सुमधुर बनाएर सल्टाउनुपर्छ। र आज भएको जुन ढङ्गको एउटा सप्रेसन छ त्यसको चाहिँ म त्यसलाई कन्डेम गर्न चाहन्छु।
पुरुष प्रहरीले चाहिँ होइन लछार पछार गरेर महिलालाई चाहिँ हातपात गर्नुभएको छ होइन, यो चाहिँ के गर्न मिल्छ?
त्यस्तो गर्नै हुँदैन। महिला प्रहरी किन राखेको त भन्दा महिलाहरूमाथिको व्यवहार गर्नको लागि, महिलाहरूलाई थुनछेक गर्नेदेखि महिलाहरूसँग डिल गर्ने कुरामा त्यसकै निम्ति महिलाहरू संवेदनशील हुन्छन्, उनीहरूको संवेदनशील अङ्गमा हातापाई गर्नु हुँदैन भनेर नै महिला राखिएको हो। र मैले पनि भिडियो फुटेज हेरेँ, त्यस्तो नहुनु पर्थ्यो, त्यो दुःखको कुरा हो। म त्यसमा खेद व्यक्त गर्न चाहन्छु, निन्दा भर्सना गर्न चाहन्छु।
तपाईँ चाहिँ किन उपस्थिति हुनु भएन त्यहाँ?
मैले अघि नै भने मेरो घरमा अलिकति बिरामीको मामिला थियो, त्यसकारण उहाँहरूलाई मैले नोटिस गराएको थिएँ। म बिहान आउन नसक्ने अवस्था थियो, त्यसकारण म आइनँ, तैपनि सोलिडारिटी व्यक्त गर्नको निम्ति म यहाँ खडा भएको छु।
नरनाथजीको चाहिँ के छ यसप्रति धारणा?
मेरो धारणा त्यही हो, अब सुमधुर हिसाबले शान्त रूपले उहाँहरूको राम्रो होस्, उहाँहरूले न्याय पाउन् र अब होइन, अब यो प्रशासनबाट पनि उहाँहरूलाई न्याय दिलाओस्। अब खासै ठुलो त कुरा केही छैन, यो कुनै राजनीतिक विषयवस्तु पनि होइन, यो घर परिवारको कुरा हो होइन। यसमा चाहिँ हेम खत्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने सुमधुर हिसाबले आउनुहोस्, छलफल गर्नु, सकारात्मक ढङ्गले यसलाई धेरै चाहिँ यताउता नगरौँ, तपाईँहरू सहमतिमा आएर सहमति प्रक्रियाबाट अगाडि बढ्नुहोस्। मेरो भनाइ त्यही नै हो। तर मलाई के लाग्छ भने अलिकति मैले हेरे अनुसार उहाँलाई चाहिँ अलिकति अन्याय गर्नुभएको छ। उहाँ जुन मेन इन्सपेक्टर साहबले पनि पिट्नु भएको छ क्या, त्यहाँ माला शाहले पनि पिटाइ खानु भएको छ, हेमा बहिनीले पनि पिटाइ खानु भएको छ, त्यहाँ बाबु शुद्ध बाबुलाई धरी त्यहाँ चोट लागेको अवस्था देखिएको छ। त्यो अलिकति मलाई अलिकति एकदम नराम्रो लागेको छ। यसलाई चाहिँ अलिकति उहाँले नै भन्नुहुन्छ।
अलि ल
ल।
यो पिटाइको बारेमा
जस्तो अब मालाको केस त
नरनाथजीसँगै केही क्वेसन राखिदिनुहोस्। हजुर,
जस्तो नरनाथजी मालाको केस त अब 1.5 महिना 2 महिनादेखि नै होइन हामी अलिकति फलो गरिरहेछौँ। तैपनि हेम खत्री अब जो पूर्व जर्नल पनि हुनुहुन्छ होइन, अब नक्कली सर्टिफिकेट काण्डमा उहाँ आफै त्यो नेपाल आर्मीबाट बर्खास्तमा पर्नु भएको छ। अब यस्तो अब नक्कली काण्डमा फसेको पूर्व जर्नल होइन, अनि यसरी न्याय माग्नै हिँडेको महिलामाथि चाहिँ भन्नाले कस्तो भावना के भावना राखेर चाहिँ उसले चाहिँ अब अलिकति व्यवस्था गरिरहेछ, के चाहिँ लाग्छ यहाँलाई चाहिँ?
यो चाहिँ उहाँले एकदम अन्याय गर्नुभएको छ। किन भन्नुहुन्छ भने उहाँ न्यायको लागि अब तपाईँको 18-20 वर्षसम्म चाहिँ अँगालो मारेर झ्याम झ्याम अँगालो मारेर मेरो बुढी भनेर चाहिँ राम्रोसँगले यौन शोषण गर्ने महिलामाथि त्यो खेलाउन हो महिला, त्यो महिलालाई माथि शोषण गर्नु पाइन्छ? यो मलाई एकदम यो न्याय दिलाउँछ। मेरो बुढो यहीँ छ भन्दाखेरि उहाँलाई 17, 18, 20 वर्षसम्म चाहिँ एउटै ओछ्यानमा चाहिँ छोड्न सकेनन्। अहिले आएर हत्तै आफ्नो जेठी बुढीसँग जानुभयो, उहाँ पनि कान्छी बुढी हो तपाईँको, तर आज मेरो बुढो यहाँ छ भनेर त्यहाँ लिन जाँदाखेरि 81 पुलिसहरू बोलाएर त्यहाँ प्रशासनलाई बोलाएर त्यहाँ चाहिँ ती महिला दिदीबहिनीहरूलाई चाहिँ इन्सपेक्टर साहबहरूले चाहिँ भित्रै गएर चाहिँ जबरजस्ती पिटेछ, यसरी लट्ठी लट्ठीले हानेछ। म त्यो देख्न नसकेर म आएको कुदे कुदे। हेर्नुहोस्, यो राम्रो भएन। यो पञ्चायतकाल होइन, यो राणा शासन होइन, यो सङ्घीयता गणतन्त्र, यो जनतामाथि हात उठाउनु उठा पाठनको लागि यो प्रशासन, यो राज्यले यो तपाईँको सुरक्षाकर्मी खटाएको होइन। यो दमन भयो, यो अन्याय भयो।
जस्तो यहीँ
यो के छ भने एकदम राम्रो एक शान्त रूपको ढङ्गले चाहिँ के भयो के कसो भनेर चाहिँ उहाँहरूले छलफलमा लानुपर्ने, उल्टै पिट्न पाइन्छ, त्यो पिट्न पाइँदैन।
म छोड्दिनँ। हेर्नुहोस्, म एउटा घाइते हो, जनआन्दोलन पनि लडेर यी महिला हक अधिकार, यी जनताको हक अधिकारको लागि लडेर आएको, तर आज म यो राणा शासन ढल्के जस्तो महसुस लागिरहेको छ। यो हुँदैन, अब यो अन्याय न्याय दिलाउनुपर्छ। महिला आयोग पनि फितलो भएको छ। यो महिला आयोग किन फितलो भएको भन्दाखेरि यी माला शाह मात्र होइन, यी हेमा बहिनी र अन्य यी अनुसुईया जस्ता बहिनीहरूले पनि यहाँ न्याय पाएका छैनन्, न्याय दिलाउनुपर्छ र यसमा अदालतले पनि न्याय दिलाउनुपर्छ उहाँहरूलाई। र तपाईँको चाहिँ म यी कानुन मन्त्री अहिले शिवमाया के भन्नु उहाँ हुनुहुन्छ, उहाँले पनि यसलाई निगरानी गरियोस्, राम्रो तरिकाले गरियोस्।
तुम्बाम।
सांसद मान्यज्यूहरूले पनि यो एकदम गम्भीर रूपले हेर्नुपर्छ। हामी पुण्य गौतम लगायत हामी अगाडि बढिरहेको छौँ। यस्तो घाइते मान्छे पनि लौरो टेकेर पैसा टेकेर आएको छु। राज्यले यसलाई पनि ध्यान दिनुपर्छ र उहाँहरूलाई न्याय दिनुपर्छ। हेम खत्री पनि आएर सहमतिमा आउनुपर्छ, होइन भने हेम खत्रीको पनि घर घेरा हुन्छ। दुई नम्बर प्रदेशबाट सबै महिला आम ललितपुर काठमाडौँ जिल्लाबाट सबै भक्तपुर जिल्ला सबै तेर्सिन्छन्। बैशाखी लिएर म पनि आउँछु, अगाडि बढ्छु, उहाँलाई न्याय दिलाउँछु। यति नै हो मेरो भनाइ।
अब यस्तो भैँसे पार्टीमा उहाँहरू जानुभयो, त्यहाँ अब चेलीबेटीहरू गएर त्यहाँ छलफलको लागि जानुभएको रहेछ।
आफ्नो श्रीमानको घरमा त यसै नै जान पाउने भयो नि उहाँ, होइन र?
त्यही त चेलीबेटीहरू जानुभयो। पहिलो कुरो त कुराकानी के छ भने उहाँहरूलाई डिप्लोमेटिक तरिकाले आउनुहोस्, बसौँ, चिया खाउँ, संवाद गरौँ पो भन्नुपर्छ त। मेरो भनाइ के भने उहाँहरूसँग छलफल गरेर कुरा टुङ्ग्याउनु पर्थ्यो।
होइन के हो भनेर सोध्नु पऱ्यो नि, एकैचोटि हान्न पाइन्छ आएर त्यो अन्याय गऱ्यो नि त।
र अनि एकछिन त्यस कारणले गर्दाखेरि एकछिन कुरा के छ भने यो मालाजी मेरो गाउँले मान्छे हो, उहाँको विषयमा मलाई सबै थाहा छ।
मलाई रिस उठ्यो क्या, त्यही भएर म ल ठिक छ,
मैले यस अगाडि पनि धेरै बोलेको छु र यो विषयलाई जिरोदेखि इनिसिएसन गरेर एउटा चेलीबेटीलाई
म पनि लागि परिरहेको छु, उहाँहरूलाई।
न्याय दिलाउनको निम्ति पहल गरेको हामीले नै हो र मिडियामा उहाँको भोइस एक्सप्रेस भयो, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खबरदारी भएको छ। र मैले यति कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि इन्साफ त यहाँ भएरै छाड्छ, चोर र चौतारा साधु र सुलीको मत्स्य न्यायको यहाँ अन्त्य भएरै छाड्छ। छिटोभन्दा छिटो आजै इमिडिएटली then and there उहाँहरूलाई रिहा गरियोस्, रिहा गर्नै पर्छ। कानुनी तरिकाले पनि हामी अगाडि बढ्छौँ। र म मालाजीलाई पनि भन्न चाहन्छु, तपाईँ पनि कानुनी हिसाबले अगाडि बढ्नुहोस्, किनभने तपाईँले नागरिकता बनाउनु छ, तपाईँले आफ्नो नाता प्रमाणित गर्नु छ। त्यसपछि कानुनी राज्यमा तपाईँलाई न्याय नमिली छाड्दैन, न्यायको मन्दिर जानुहोस्, वकिलहरू तयार हुनुहुन्छ, सबै हिसाबले हामी त्यस ढङ्गले सोलिडारिटी व्यक्त गर्छौँ। अहिलेलाई यो रात बिरात
मालाजी भनेको नेपालको नागरिक हुन्, नेपाल आमाको सन्तान हुन्। यहाँ भारतका दलालहरूले, भारतले यहाँ तपाईँको दिनौँ नागरिकता लिएको छन् भने एक ती माला चेलीबेटी नेपाल आमाको सन्तान हुन्। माला नभएर यहाँ हजारौँ महिलामाथि यहाँ ती उ भएको छ, न्याय नपाएको अवस्था छ र हामी उहाँहरूलाई साथ दिनुपर्छ। आम जनता 3 करोड यहाँ जनसङ्ख्या जनताहरू हुनुहुन्छ, दिदीबहिनीहरू सबै भएर उहाँहरूलाई न्यायको लागि अगाडि बढ्नुहोस्।
ल ठिक छ, अब हामी
हामी पनि अगाडि बढ्छौँ, तपाईँहरू पनि आउनुपर्छ। पुण्य गौतमले साथ दिनुपर्छ, मलाई पनि साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ।
ल तपाईँहरूलाई धन्यवाद छ।
यति नै हो।
अब हामी यहाँ भित्र जान्छौँ, के रहेछ स्थिति बुझ्छौँ र यता यदि यहाँबाट सातो बाटो लाने हो भने पनि।
धन्यवाद छ हजुरहरूलाई, नमस्कार छ। हामी छलफल गर्छौँ भित्र के कसो छ। अनि यसको मैले सुनेको छु सातो बाटो लाने क्रम छ रे, त्यो हो कि होइन एकचोटि त्यहाँ गएर बुझ्नेछु।
उताको भिडियो गर्नु त उतै उतै।
म लागेँ है त।